Is Yoho Television HD. Stay connected.
नमस्कार। समय निकै महत्त्वपूर्ण छ। व्यक्ति, विषय या व्यवस्था सबै समयमा नै निर्धारित छ। त्यही व्यक्तिले कुनै समयमा मान पाउँछ त त्यही व्यक्तिले अर्को समयमा अपमान पाएको अनेक दृष्टान्त हामीले देखेका छौँ। व्यक्ति त त्यही हो, केवल फरक परेको हुन्छ समय। तसर्थ हामीले आफ्नो कार्यक्रमको नाम नै समयलाई समर्पित गरेका छौँ। आज यो कार्यक्रमको पहिलो एपिसोड हो र म हुँ दिवाकर गेवाली। तपाईँहरूमध्ये धेरैसँग मेरो चिनजान भएको हुनसक्छ या तपाईँ हामी बीच पर्दाको माध्यमले भए पनि चिनजान भएको हुनसक्छ। हिजोको दिनमा पनि हामीले विधिका बारेमै कुरा गरिआएका थियौँ। आज पनि सोही कुराको निरन्तरता रहनेछ। यो कार्यक्रम निर्माण गर्ने क्रममा हाम्रो प्रयास रहनेछ हामीले उठाएका विषय तपाईँको होस् र हरेक विषय समाधानसम्म पुगोस्। यसका लागि आजको दिनमा हाम्रो एउटा सानो टिम छ, जसमा भोलि तपाईँहरू पनि विषय या अभिव्यक्ति लिएर समावेश हुन सक्नुहुनेछ र हुनुहुन्छ भन्ने आशा पनि राख्दछु, किनभने तपाईँहरूको विषय चासो र हाम्रो सहकार्यले पनि हाम्रो समाजलाई सुधार उन्मुख बनाउँछ। तसर्थ तपाईँ हामी मिल्नुको विकल्प छैन। तपाईँको विषय चासो र हाम्रो सहकार्यले कसरी काम गर्न सक्छ, यसको एउटा उदाहरणबाट आजको कार्यक्रम सुरु गर्दछौँ। केही महिना पहिला हामी जब टेलिभिजन प्रसारणको तयारीमा जुटेका थियौँ, तपाईँहरूमध्ये कोही व्यवस्था चाहने नागरिकले हामीलाई विद्युतीय माध्यमद्वारा एउटा सूचना दिनुभयो, जसको बेहोरा थियो झापा जिल्लामा रहेको कुनै सेक्युरिटिज एजेन्सीले मेन पावरले गर्ने काम वा व्यापार गर्दै आएको छ। उनको मान्यतामा सो कार्य गैर कानुनी थियो। त्यस्तो एजेन्सीबाट विदेश जाने नागरिकको जानु आउनु सुरक्षित छैन भन्ने भाव उनले राखेका थिए सो पत्रमा। उनको आशय थियो कि हामीले यो विषय उप सम्बन्धित अर्थात् वैदेशिक रोजगार विभागसँग यो कुराको गुनासो पुर्याउँ। हुन त यो गुनासो पुर्याउनका लागि हरेक नागरिकले अधिकार राख्दछन्, तर हरेक नागरिकका आफ्ना समस्या छन्। कोही केही कारणले प्रत्यक्ष हुन चाहँदैनन्। तसर्थ उहाँले हामीलाई विषय पठाउनुभयो र आफ्नो पहिचान सुरक्षित राख्न चाहनुभयो। अब विषय उप अनुसन्धान हुन आवश्यक थियो। हामीले आफ्नो अनुसार अनुसन्धान गऱ्यौँ र सार निस्क्यो यो विषय वैदेशिक रोजगार विभाग पुर्याउनु आवश्यक छ। सोभन्दा पहिला आवश्यक पर्ने कागजात लिएर हामी तयार भयौँ र पुग्यौँ वैदेशिक रोजगार विभाग। कानुन अनुसार वैदेशिक रोजगारको लागि केवल मेन पावर एजेन्सीहरू मात्र अधिकार प्राप्त संस्था हो। यो बाहेक अरूले श्रम शक्ति पठाइदिन्छु भनी भनेको छ भने त्यसलाई श्रमको कानुनले वैध मान्दैन। यहाँ के देखियो भने एउटा सेक्युरिटिज एजेन्सीले मेन पावरको विज्ञापन निकालेको छ। पहिलो नजरमै यहाँ विचलन देख्यो वैदेशिक रोजगार विभागले, तर कानुनी प्रक्रिया अनुसार जानुपर्ने भयो।
हामीले एउटा समस्या पनि सरलाई अघि अवगत गरायौँ, झापाको जुन छ जनगुनासो आयो। अब योसँग रिलेटेड गरेर भनिदिनुहोस् न, के छ अब तपाईँहरूको यो ट्रेनिङ यो छ, यो तपाईँको यो समस्या हामीले यहाँलाई राख्यौँ पनि, यो विषयमा चाहिँ यहाँले भनिदिनु।
हजुर। यो विषयमा यहाँ के देखियो भन्दाखेरि यहाँलाई जुन मलाई जानकारी दिनुभएको छ त्यो जानकारीमा थप कागजातहरू त अनुसन्धानपछि पुष्टि पनि होला, तर अहिले देखिएको कुनै एउटा यो तालिम केन्द्रले वैदेशिक रोजगारीमा जानका लागि उसले चाहिँ सूचनाहरू जारी गरेको, प्रचार गरेको गतिविधि चाहिँ यसबाट देखिन्छ यो कागजातबाट। यस किसिमका चाहिँ सवालहरूमा यो तालिम केन्द्र वैदेशिक रोजगारसँग दर्ता नहुने भएको कारणले हामीले सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई लेख्छौँ र जिल्ला प्रशासन कार्यालयले त्यहाँ छानबिन गरेर यसले वैदेशिक रोजगारसित जोडिएको कुनै पनि क्रियाकलाप गरेको ठहरेमा थप कारबाहीका लागि विभागमा पठाउँछ।
के सजाय हुन सक्छ त यो कम्पनीको लागि?
हामी विषयवस्तुको गाम्भीर्यता, तथ्य, कागजात, प्रमाणहरूलाई हेरेर कुन तहको कारबाही गर्ने भन्ने किसिमको कुरा निर्धारण हुन्छ। तर कारबाही यदि यो चाहिँ सत्य ठहरिन्छ भनेदेखि अवश्य पनि हुन्छ र त्यसको जानकारी पनि यहाँले पाउनुहुन्छ।
उहाँहरू प्रक्रियामा लाग्नुभयो र हामीले भाका बोकी फर्क्यौँ। हामीले उहाँहरूको प्रतिक्रियाको पर्खाइ गऱ्यौँ। उहाँले केही जवाब दिनु भएन। उहाँहरूबाट कुनै किसिमको जवाब आएन। फेरि हामी पुग्यौँ वैदेशिक रोजगार विभाग। वैदेशिक रोजगार विभागमा हाम्रो निवेदन उपरको कारवाहीको श्रृङ्खलाका विषयमा यस्तो उत्तर आयो।
हामीले जुन निवेदन दिएका थियौँ त्यसको के भइरहेछ कारवाही प्रक्रिया?
होइन, यो हो टेलिभिजनबाट विभागमा 76/2/5 गते यो विषयको सूचना अथवा निवेदन हामी कहाँ प्राप्त भएको थियो। त्यो प्राप्त भएको निवेदन र संलग्न विज्ञापनको प्रतिलाई मध्यनजर गरेर यो विषय चाहिँ विभागले प्रत्यक्ष रूपमा कारबाही किनारा गर्ने नभइकन अन्य निकायको सहयोगबाट गर्ने भएको हुँदाखेरि त्यो प्राप्त भएको निवेदनलाई हामीले विभागमा राखेर 76 साल 2 महिना 9 गते आवश्यक कारवाहीका सम्बन्धमा भनेर जिल्ला प्रशासन कार्यालय झापामा प्रमुख जिल्ला अधिकारीलाई सम्बोधन गरेर पत्र पठाएका छौँ। त्यो पत्रको जवाफ आउन बाँकी छ। अब सायद पत्र त्यहाँ पुग्दै होला अथवा पुगेर त्यहाँबाट चाहिँ जवाफ तयारी र यहाँ प्रेषित गर्ने काम हुँदै होला। यो चाहिँ जिल्ला प्रशासन कार्यालय झापाबाट यसको जवाफ आइसकेपछि अनि अगाडि के गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले डिसिजन गर्छौँ।
हामीले निवेदन लेखेको मिति थियो जेठ 5। दर्ता प्रक्रिया सकिँदा भयो जेठ 8। यो मितिले आज झन्डै महिना दिनभन्दा बढी भइसक्यो।
प्रशासन कार्यालय झापाबाट यसको जवाफ आइसकेपछि अनि अगाडि के गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले डिसिजन गर्छौँ।
फेरि भयो के त थप भाका। यस्तो विषयमा तपाईँ हाम्रो बुझाइ के रहन्छ भने हाम्रो निवेदन उप तुरन्त कारवाही होस्। सरकारवाला वैदेशिक रोजगार विभाग सो ठाउँमा पुगी अनुसन्धान आरम्भ गरोस्। तर कानुनी बुझाइ के देखियो भने यो विषयमा जिल्ला प्रशासन कार्यालयले अनुसन्धान गरोस् र अनुसन्धान रिपोर्ट वैदेशिक रोजगार विभागमा बुझाओस्। सोही प्रक्रिया अनुसार हामीले वैदेशिक रोजगार विभागलाई निवेदन बुझायौँ। सोही निवेदन उप अनुसन्धानको लागि वैदेशिक रोजगार विभागले झापा जिल्ला प्रशासन कार्यालयलाई जिम्मा लगायो र झापा जिल्ला प्रशासन कार्यालयले हालसम्म यो विषय उप के गर्यो हामीलाई थाहा छैन। हाम्रो जानकारी छ त केवल यति, यो विषय जहाँ एक सेक्युरिटिज एजेन्सीले आज पनि वैदेशिक रोजगारीको काम गर्दै आएको छ। अब तपाईहरुले भन्नुहोला यो प्रक्रियाले त चोरले अवसर पाउँछ, तर गर्ने के प्रक्रिया यही हो। तर तपाईहरुलाई पनि हामी विश्वस्त गराउन चाहन्छौँ, जसले हामीलाई यो सम्भावित व्यतिथिको बारेमा जानकारी गराउनु भएको छ उहाँलाई पनि हामी विश्वस्त गराउन चाहन्छौँ कि हामी यसको प्रक्रिया कहाँ पुगेर अड्किएको छ, यसबारेको अनुसन्धान कहाँ पुग्यो, झापा जिल्ला प्रशासन कार्यालयले यो विषयमा ढिलाइ गरेको हो या के हो, सो बारेमा जानकारी दिनेछौँ र लिनेछौँ अर्को एपिसोडमा। अब आजको अर्को विषयमा प्रवेश गरौँ। नेपालले पर्यटन वर्ष 2020 को घोषणा गरेको छ। विदेशी पर्यटकलाई नेपालबारे जानकारी दिन विभिन्न देशहरूमा स्टल बनाई नेपालबारे सूचना फैलाउन अर्बौंको बजेट खर्च गर्दैछ। देशले विकासको लागि यो इभेन्ट आवश्यक छ भन्दै पनि आएको छ। सरकारले सबैलाई यो उत्सवमा आफ्नो आफ्नो स्तरमा सहयोग पुर्याउन अनुरोध पनि गर्दै आएको छ। जसले गर्दा हामी पनि यो अभियानमा कसरी सहयोगी बन्न सक्छौँ भन्ने उद्देश्यमा विदेशी पर्यटकहरूले छानेको एक महत्त्वपूर्ण गन्तव्य गोक्योसम्म पुग्ने अनि सो क्षेत्रमा देखिएको व्यवस्था र चुनौती अध्ययन गर्ने र देखिएको चिज तपाईँ र सम्बन्धितसम्म पुर्याउने जमर्कोमा छौँ। तर सोभन्दा पहिला एउटा विश्राम। देशले सन् 2020लाई पर्यटन वर्ष घोषणा गरेको छ। एक सर्वसाधारणको आँखाबाट हेर्दा लाग्छ यसको लागि केही तयारी गरिएको छैन। हामीलाई थाहा छ, हामीले सम्बन्धित निकायसँग कुराकानी गर्ने हो र सोध्ने हो भने उत्तर पाउँछौँ, हामीले भरपूर तयारी गरेका छौँ। त्यसैले हामीले तयारी गऱ्यौँ पर्यटकीय क्षेत्र घुमेर आउने। अब पर्यटनको विषय उठेपछि हामी कहाँ जाने भनेर छलफल थाल्यौँ। नेपाललाई हिमाल आरोहण र जोखिमपूर्ण यात्राका लागि धेरैले चिन्ने गर्दछन्। त्यसै बीचमा नेपाललाई चिनाउने मुख्य स्थान सगरमाथा। हामीले छान्यौँ सगरमाथा क्षेत्र नै। हामीले सगरमाथा क्षेत्र जाँदा पर्यटक, होटल व्यवसायी, गाइड, पोर्टरहरूले के कस्ता सुविधा पाउँछन् र के कस्ता समस्या भोग्दैछन् लगायतका विषय हेर्नेछौँ र त्यस पश्चात कुरा त छँदैछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै लुक्ला पुग्ने तयारी गर्दै थियौँ। थाहा भयो हाल त्रिभुवन विमानस्थलमा मर्मत कार्य भइरहेकोले काठमाडौँबाट नभई रामेछापको मन्थलीबाट लुक्लाका लागि उडान हुने गरेको छ। अब हाम्रो यात्राको तयारी सुरु भयो मन्थलीका लागि। सरकारले पर्यटन वर्ष 2020 मनाउने तयारी गरिरहँदा विमानस्थल मर्मतको काम हुनु पक्कै सकारात्मक पक्ष हो। यद्यपि यसका केही बेफाइदा त होलान् नै। हामी सडक मार्गको प्रयोग गर्दै लाग्यौँ मन्थलीतर्फ। हामीले यात्रामा आकर्षणको विषय, सरोकारवालाहरूको समस्या र पर्यटन वर्ष 2020 को तयारी हेर्ने सोचमा यहाँबाट निस्क्यौँ। हामी मन्थली पुग्दा साँझ परिसकेको थियो। हामीले थाहा पायौँ मन्थली पुगेका पर्यटकहरूलाई बसाइको राम्रो प्रबन्ध रहेनछ र हामी सञ्चारकर्मी भएको नाताले हामीलाई केही पर्यटकहरूले बस्ने ठाउँको राम्रो प्रबन्ध नभएको गुनासो गर्दै आए।
We didn't expect that the traveling is quite gruesome and tiring. And then the road condition is, well, not very good. And then the trip is very tiring. We didn't have much sleep. And then the airport is very small. And then the infrastructure is not that convenient and conducive.
यहाँ देखिएका विभिन्न अव्यवस्थाका बीच पर्यटकसँग हामी पनि उत्साहित थियौँ रोमाञ्चक यात्राका लागि। भोलिपल्ट बिहान 8 बजे हाम्रो उडान थियो लुक्लाका लागि। हामी बिहान मन्थली विमानस्थल पुग्यौँ।
विमानस्थल पुग्न पाउँदा नपाउँदै व्यवस्थापनको एउटा अर्को नमुना देख्न पाइयो विमानस्थल बाहिर। पर्यटकहरू सडक किनारमा आफ्नो झोलाहरू लिएर बसेका छन्। बसोबासको कुनै उचित व्यवस्थापन यहाँ देखिँदैन। भिड यस्तो थियो कि कुनै जात्रा चल्दैछ।
हामीले यहाँ टुरिज्म पेसासँग सम्बन्धित एकजना व्यक्तित्व यहाँ भेटेका छौँ। उहाँले चाहिँ धेरैजना पर्यटक लिएर यो मन्थली एयरपोर्टमा आइपुग्नु भएको छ। उहाँको यात्रा चाहिँ लुक्ला हुँदै विभिन्न पदमार्गहरूतिर उहाँ जाँदै हुनुहुन्छ र उहाँले यो यात्राको क्रममा के के समस्या भोग्नुभयो, यो एयरपोर्टको समस्याहरू के के छ, उहाँसँग हामी सोध्न जाँदैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार। यो एयरपोर्टमा चाहिँ अलिकति समस्या नै देखियो। किन भन्दाखेरि अब हामी चाहिँ अब पोखरा काठमाडौँबाट आउनुपर्ने 4 घन्टाको बाटो भएर त्यसमा पनि यहाँ आएपछि अलि व्यवस्थित चाहिँ अलि रहेनछ। तपाईँको राति चाहिँ 2 बजे चाहिँ होटलमा उठ्नुपर्ने, 2 बजे चाहिँ होटलबाट चाहिँ यहाँ आउनुपर्ने। अब सबै निन्द्रामै छन् गेस्टहरू होइन, त्यो त समस्या त छँदैछ नै। तर पनि यहाँ पनि अलिकति समस्या चाहिँ रहेछ। किनभने अब टिकटिङ व्यवस्थापन चाहिँ अलिकति अप्ठ्यारोमै रहेछ। किनकि उहाँ काठमाडौँमा भइदिएको भए चाहिँ first flight is first flight नै हुन्थ्यो। अब यहाँ चाहिँ अब कस्तो हुन्छ, जो अगाडि आयो त्यही नै छ। अलिकति त्यो चाहिँ अलिकति समस्या। काठमाडौँबाट यहाँ लुक्लासम्म के भन्छ मन्थलीसम्म आउनलाई धेरै गाह्रो छ। तपाईँको बिना ट्राफिक पनि 4 घन्टा लाग्यो। भनेपछि ट्राफिक भइदियो भने त अब 6-7 घन्टा नै लाग्न सक्छ। अनि त्यसमा पनि आज वेदर क्लियर छैन, सायद आज फ्लाइट भएन भने फेरि रिटर्न ब्याक हुनु पर्यो, अनि फेरि भोलि बिहान फेरि 1 बजे उठेर फेरि आउनु पर्यो। त्यो एकदम नराम्रो समस्या छ। यो गेस्टहरूको लागि चाहिँ एकदम नराम्रो सन्देशै जान्छ।
हामीले उक्त विमानस्थलमा के अव्यवस्थित छ भन्दा पनि के व्यवस्थित छ भनेर खोज्नुपर्ने अवस्था देखियो।
यहाँ एयरपोर्टको लागि तपाईँको धेरै समस्या छ। अस्ति एक दिन पनि तपाईँको यो पानी सानी परेर पुरा भयो, पछि नगरपालिकाले ल्याएर हाल्यो, त्यसपछि ठिकै भयो होइन। यहाँ अब बस्ने होटेलहरूको त्यति राम्रो व्यवस्था छैन। बाहिरबाट आएको विदेशीहरूलाई यहाँ त बस्नको लागि त सुविधा चाहियो। अब धेरै समस्या छ। त्यसको लागि चाहिँ यहाँको चाहिने भनौँ न, यहाँको अब जिल्लाको प्रमुखले पनि विशेष ध्यान दिनुपर्ने हुन्छ यस एयरपोर्टको लागि चाहिँ।
एयरपोर्ट वरपर सार्वजनिक शौचालयकै समस्या देखियो।
शौचालय त तुरन्त चाहियो, शौचालय त एक नम्बरमै चाहियो। सार्वजनिक शौचालय त सबभन्दा ठुलो समस्या शौचालयकै छ यहाँनिर होइन। त्यसपछि अब खानेपिनेको व्यवस्था पनि त्यति छैन, होटेलहरू त्यति राम्रा छैनन्। अब यहाँ मान्छेहरूलाई तपाईँको यहाँ रामेछापमा आउनु छ, उहाँ मूलकोटमा बुक गर्नुपर्छ। मूलकोटदेखि बुक गरेर मान्छे आइरहेछ मूलकोटमा होटेलहरू उसले गर्दा, त्यसले गर्दाखेरि त्यो पनि यहीँ भइदियो भने धेरै राम्रो हुन्छ। त्यसको लागि चाहिँ सबै तपाईँ हामी सबै मिलेर राम्रो यहाँको विकास प्रगति गर्न चाहियो भने त यहीँकै नै डेभलपमेन्ट हुनु पऱ्यो नि त, परेन भन्नु न।
पर्यटकहरू अस्तव्यस्त तरिकाले आफ्नो उडान कहिले हुने हो भन्ने प्रतीक्षामा बसिरहेका छन्। यात्रुहरूका लागि पर्याप्त शौचालयको व्यवस्था छैन। पर्यटक पुर्याउन आएका गाडीहरूका लागि पार्किङको व्यवस्था पनि उस्तै छ। यति अव्यवस्थित छ कि लाग्छ यहाँ कुनै व्यवस्थापन पक्ष नै छैन। फेरि पनि हामी पर्यटन वर्ष 2020 को तयारीमा छौँ। यो त थियो मन्थली विमानस्थलको व्यवस्था भनौँ या अव्यवस्था। हामी एकपटक ती पर्यटक बनेर सोचौँ, उक्त स्थानमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो? सायद सामाजिक सञ्जालमा व्यवस्थापनलाई गाली गर्दै स्टाटस पोस्ट गर्नुहुन्थ्यो होला। केही नभए पनि फर्केपछि उक्त व्यवस्थापनका विषयमा आफ्ना आफन्तहरूसँग वा तपाईँहरूलाई चिनेका रेफरेन्स मान्ने साथीहरूलाई सुनाउनुहुन्थ्यो होला। अब ती पर्यटकहरूले नेपालका प्राकृतिक सम्पदाहरूलाई कसरी व्याख्या गर्लान् त्यो फरक पाटो भयो। तर अब सोच्नुहोस्, ती पर्यटकहरूले नेपालमा पर्यटकको सुरक्षा र सहजताका लागि तयार गरिएको व्यवस्थाका विषयमा नेपाल आउने तयारीमा रहेका पर्यटकहरूलाई के सुनाउने छन्? यो मात्र तपाईँलाई सोच्नका लागि। अब थप कुरा त देखाउन बाँकी नै छ। अहिलेको लागि एउटा विश्राम। देशले पर्यटन वर्ष 2020 घोषणा गरेको छ र विश्व बजारमा नेपाल घुम्न आउनका लागि करोडौँ रुपियाँको प्रचार प्रसार गरिरहेको छ भन्ने कुरा पर्यटन बोर्डले बताउँछ। यसैबीच हामी आगन्तुक पर्यटकहरूले पाउने सुविधा र असुविधाबारे अवलोकन गर्न पूर्वी हिमालका लागि निस्केका छौँ र अहिलेको लागि सो ठाउँको मुख्य द्वार बनेको छ मन्थली। हामीले मन्थलीमा देखेको दृश्य त तपाईँहरूलाई देखायौँ, त्यहाँको अझै धेरै हेर्ने लायकको विषयहरू बाँकी छन्। हामीले अरू के देख्यौँ मन्थली विमानस्थलमा र पेरिफेरीमा, त्यो देखाउँदैछौँ अब। हामी आज बिहान 8 बजे मन्थलीबाट लुक्लाको लागि उड्नुपर्ने थियो, तर एभिएसनको एयर ट्राफिकको कारण हो या अरू नै केही हामीले उडान गर्न पाएनौँ। हामी रोकिनुको मुख्य कारण के हो तथ्य आइसकेको थिएन र तथ्य सङ्कलनका लागि हामी विमानस्थलमा जवाबका लागि कोठा कोठा चार्दै हिँडेका थियौँ। यो आशा थियो कि कोही कसैले हामीलाई हाम्रो फ्लाइट रोकिनुको कारण बताइदिउन्। कोही कतै देखिएन। हामी घुम्दैछौँ र घुम्दा घुम्दै यो कोठामा पुग्यौँ र यहाँ जे दृश्य देखियो यसले हामीलाई स्तब्ध बनायो। तपाईँ पनि देख्न सक्नुहुन्छ यो दृश्य।
यसलाई फेरि एकपटक हेरौँ, किनकि यसको महत्त्व अर्थ्याउनु पर्नेछ। सामान्य तरिकाले हेर्ने हो भने यो ठाउँमा बच्चाहरू खेलिरहेका छन्, अरू के नै छ र। तर बुझ्नेहरूका लागि यो विमानस्थलको सबैभन्दा संवेदनशील क्षेत्र हो। यो कोठाबाट आकाशमा रहेका विमानहरूसँग सन्देश आदान प्रदान गरिन्छ, राम्रो या नराम्रो अवस्थाको बारेमा बताइन्छ। तर यहाँ बच्चाहरू खेलिरहेका छन्, अरू कोही यो कोठामा छैन। यस्तो अवस्थामा कुनै विमानले यहाँ सम्पर्क गर्न खोज्यो भने जवाब कसले दिने? यी बच्चाहरूले। यदि यिनीहरूले केही जवाब दिनै हाले भने के देलान् र त्यसबाट कस्तो असर आउला, अनुमान सहजै लगाउन सकिन्छ।
एयरपोर्टभित्रको निकै नै संवेदनशील क्षेत्र यो टावर, जहाँ चाहिँ टाइम टु टाइम कनेक्ट भएर बस्छ, अपडेट भएर बस्नुपर्ने स्थानमा कुनै पनि कर्मचारी हामीले यहाँ देख्न सकेका छैनौँ। दृश्यमा हामी देख्न सक्छौँ कुनै पनि कर्मचारी यहाँ देखिँदैनन् र जोसुकै आए पनि हुने, जे गरे पनि हुने, यहाँ हामीले दृश्यमा बच्चाहरू खेलेको पनि देखेका छौँ। र यो ठाउँमा चाहिँ संवेदनशील व्यक्तिहरू कुनै पनि संवेदनशील ढङ्गबाट यहाँ काम गरिरहेको र यहाँ अपडेट भएको र आफ्नो दायित्व बोध गरेको कुनै पनि हामीले यो दृश्यमा देख्न सकेका छैनौँ। तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ। र यो अहिले फ्लाइट हुने मौसम खराबीले गर्दा फ्लाइट भएको चाहिँ छैन, तर पनि यहाँ अपडेट भएर बस्नुपर्ने कर्मचारी यहाँ हुनुहुन्न।
तर हामीले अनुमान लगाउनु पूर्व दृश्य बदलियो र यहाँका मान्छे देखा परे अनि मात्र थाहा भयो यो त अति नै संवेदनशील क्षेत्र रहेछ।
टावरभित्र अनुमति लिएर मात्र रेकर्डिङ गर्नु मिल्छ। यो कुरा थाहा छ कि छैन तपाईँहरूलाई?
त्यही त, टावरभित्र पहिला रोक्नुपर्ने मान्छे पनि त हुनुपर्छ होला नि त।
तपाईँहरूले सोध्नुपर्ने हो, पर्ने कुरो हो नि त।
कोही नै छैन, सेक्युरिटी नै केही नै छैन भनेपछि हामी किन रोक्छौँ?
त्यो बन्द गर्नु त पहिला, यो बन्द गर्नु न एकछिन पहिला।
होइन, हामी बन्द गर्दैनौँ यहाँ।
एकछिन, यो आधिकारिक कुरा हो के, तपाईँ बुझ्नु न त, बन्द गर्नु।
तर लेटर लिएर आउनु भएको छ,
पत्र ल्याउनु भएको छ यहाँ रेकर्ड गर्नलाई?
तपाईँ यहाँ पत्र लेख्ने मान्छे कोही छ र?
किन छैन?
किन छैन?
यो संवेदनशील ठाउँ हो नि होइन?
हजुर।
अनि यहाँ आएर बच्चाहरू खेल्छन्। त्यसो भए तपाईँको बच्चा होस् या जोसुकै बच्चा होस् न, बच्चाहरू खेल्ने ठाउँ होइन नि त।
बच्चाहरू राम्रो बच्चाहरू हो। बच्चाले पनि बन्द गर्नु त,
खेल्न पाएन नि सर यहाँनिर।
बन्द गर्नु एकछिन पहिला। त्यो इस्यु नबनाउनु प्लिज। पर्मिसन लिएर आउनु।
होइन, इस्यु नै हुन्छ हुनलाई त।
त्यो असुविधा बनाउनु।
तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो एयर ट्राफिक कन्ट्रोल टावरमा अघिसम्म यी बच्चाहरू मात्र थिए। यो दृश्य हाम्रो लागि आश्चर्यजनक थियो। यो सँगै हामीले यो दृश्य देख्न भ्यायौँ, सँगै तपाईँहरूलाई पनि देखाउन सक्छौँ भन्ने अर्थमा यहाँका कर्मचारी आक्रामक बन्नुभएको छ हामीमाथि। होइन भने अरू कारण के नै होला र हामीलाई यी सरले यसरी थर्काउने।
टावरभित्र अनुमति लिएर मात्र रेकर्डिङ गर्नु मिल्छ। यो कुरा थाहा छ कि छैन तपाईँहरूलाई?
त्यही त, टावरभित्र पहिला रोक्नुपर्ने मान्छे पनि त हुनुपर्छ होला नि त।
तपाईँहरूले सोध्नुपर्ने हो, पर्ने कुरो हो नि त। त्यो बन्द गर्नु त पहिला, यो बन्द गर्नु न एकछिन पहिला।
कोही नै छैन, सेक्युरिटी नै केही नै छैन भनेपछि हामी किन रोक्छौँ? होइन, हामी बन्द गर्दैनौँ यहाँ।
एकछिन, यो आधिकारिक कुरा हो के, तपाईँ बुझ्नु न त, बन्द गर्नु।
तर लेटर लिएर आउनु भएको छ,
पत्र ल्याउनु भएको छ यहाँ रेकर्ड गर्नलाई?
तपाईँ यहाँ पत्र लेख्ने मान्छे कोही छ र?
किन छैन?
किन छैन?
यो संवेदनशील ठाउँ हो नि होइन?
हजुर।
अनि यहाँ आएर बच्चाहरू खेल्छन्। त्यसो भए तपाईँको बच्चा होस् या जोसुकै बच्चा होस् न, बच्चाहरू खेल्ने ठाउँ होइन नि त।
बच्चाहरू राम्रो बच्चाहरू हो। बच्चाले पनि बन्द गर्नु त,
खेल्न पाएन नि सर यहाँनिर।
बन्द गर्नु एकछिन पहिला। त्यो इस्यु नबनाउनु प्लिज। पर्मिसन लिएर आउनु।
होइन, इस्यु नै हुन्छ हुनलाई त।
कुरा जे भए पनि अब हामी बुझ्न सक्छौँ यहाँका विमानस्थल प्रमुखले लापरवाहीको पराकाष्ठा पार गरेकै हो र सक्दो हामीलाई तर्साएर यो दृश्य जोगाउनतर्फ लागेको सजिलै बुझ्न सकिन्थ्यो।
त्यो असुविधा बनाउनु।
तर हाम्रो मान्यतामा यी दृश्यहरू बाहिर जानै पर्दछ, किनकि यदि आज यो समयमा यो एयर ट्राफिकसँग कसैले कुनै किसिमको संवाद गर्न खोजेको थियो भने त्यो सम्भव थिएन र यस्तो अवस्थामा जे पनि हुन सक्थ्यो आकाशमा रहेको विमानलाई। तसर्थ यी सरले हामीलाई दृश्य छायाङ्कन गर्नबाट रोक्न खोजे पनि हामी आफ्नो दायित्वबाट चुक्ने कुरै भएन। हामीले छायाङ्कन गऱ्यौँ र यसबारे थप उत्तर यी सरभन्दा माथिको सरलाई राख्ने अठोटसहित अगाडि बढ्यौँ। खै यो मैले भन्न हुन्छ या हुन्न, तर एउटा सर्वसाधारणको आँखाबाट हेर्दा विभिन्न संवेदनशील क्षेत्रहरूमा स्थानहरूमा लापरवाही बढेको देखिन्छ, जसको एउटा नमुना हामीले मन्थली विमानस्थलमा देख्यौँ। यो विषय पनि यहीँ सकिँदैन, हामीलाई यसको पनि उत्तर चाहिन्छ। मन्थलीको एयर ट्राफिक कन्ट्रोल रुममा उठेका हरेक प्रश्नहरू हामी सम्बन्धित निकायलाई राख्नेछौँ र तपाईँहरू सामु यसको उत्तर पेश गर्नेछौँ। आज हामीले तपाईँहरूलाई सेक्युरिटिज एजेन्सीले वैदेशिक रोजगारको काम गरिरहेको विषय राख्यौँ र यस विषयमा तपाईँहरूको जागरुकता र हाम्रो सहकार्यबारे कुरा गऱ्यौँ। नेपाल पर्यटन बोर्डले पर्यटन वर्ष 2020 को तयारी भन्दै गर्दा गर्न नसकेको व्यवस्थापन र विमानस्थलको संवेदनशील मानिने स्थान एयर ट्राफिक कन्ट्रोल रुममा बालबालिका खेल्दै गरेको विषयहरू प्रस्तुत गर्यौँ। हामी विषयलाई उठान गरेर मात्र छोड्दैनौँ। आउने एपिसोडमा आज उठेका विषयहरू उप थप चासो राख्नेछौँ सम्बन्धित निकाय सामु। यसकारण एक पटक फेरि भन्दछु, यो कार्यक्रम हाम्रो मात्र होइन, यो कार्यक्रम तपाईँहरूको पनि हो। हामी त माध्यम मात्र हौँ। यदि तपाईँहरूसँग यो व्यवस्थाभित्र रहेका कुनै अव्यवस्थाका विषयमा जानकारी छ भने हामीलाई सूचना दिनुहोस्। हामी बन्नेछौँ माध्यम र खोज्नेछौँ समाधान। हस् त, आजको लागि बिदा दिनुहोस्। नमस्कार।